मुलुकी फौजदारी कार्यविधि संहिता 2074 प्रमाणीकरण मिति 2074 6 महिना 30 गते, पाँचौं संशोधन 2080 12 महिना 30 गते, परिच्छेद 7 थुनछेक धरौट तथा जमानत सम्बन्धी व्यवस्था। दफा 67 अभियुक्तलाई थुनामा राख्ने। देहायको कुनै कसुरको अभियोग लागेको अभियुक्त तत्काल प्राप्त प्रमाणबाट भएमा वा कसुरदार हो भन्ने विश्वास गर्ने कुनै मनासिब आधार भएमा अदालतले त्यस्तो अभियुक्तलाई कारण खुलाई पूर्वपक्षको लागि थुनामा राख्नेछ। जन्मकैदको सजाय हुन सक्ने कसुर। 3 वर्षभन्दा बढी कैदको सजाय हुन सक्ने अनुसूची 1 वा अनुसूची 2 अन्तर्गतका कसुर वा खण्ड क वा ख मा उल्लिखित कसुरको उद्योग, दुरुत्साहन वा आपराधिक षड्यन्त्र गरेको वा त्यस्तो कसुरमा मतियार भएको कसुर। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि कानून बमोजिम कैदको सजाय हुन सक्ने अभियुक्तलाई देहायको अवस्थामा अदालतले पूर्वपक्षको लागि थुनामा राख्न सक्नेछ। अभियुक्तले अदालतमा कसुर स्वीकार गरेको र मुद्दाको तथ्य र प्रमाणको मूल्याङ्कन गर्दा थुनामा राख्न मनासिब देखिएको। 1 वर्ष वा सोभन्दा बढी सजाय हुन सक्ने कसुरको अभियोग लागेको अभियुक्तको नेपालमा स्थायी बसोबास नभएको र निजलाई थुनामा नराखेको खण्डमा निज भाग्ने र पछि पक्राउ पर्ने सम्भावना नरहेकोमा। दफा 58 को उपदफा 1 बमोजिम जारी भएको पक्राउ पूर्जी बमोजिम म्यादभित्र हाजिर नभई अभियुक्त पक्राउ भई आएको र निजले उजुरीसाथ अदालत सन्तोषजनक कारण देखाउन नसकेकोमा अभियोग लाग्नुभन्दा 3 वर्ष अघिको अवधिभित्र अन्य कुनै कसुरको अभियोगमा निजले कैद सजाय पाउने ठहर भएकोमा। उपदफा 1 वा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि 10 वर्षभन्दा बढी कैद सजाय हुन सक्ने कसुरमा बाहेक अभियुक्त बालबालिका वा शारीरिक वा मानसिक रोग लागि अशक्त भएको वा 7 महिनाभन्दा बढीकी गर्भवती महिला वा 75 वर्ष माथिको वृद्ध भएमा त्यस्तो अभियुक्तलाई अदालतले धरौटी वा जमानत लिई तारिखमा छोड्न सक्नेछ। दफा 68 अभियुक्तसँग धरौट वा जमानत वा बैंक जमानत लिने। दफा 67 को अवस्थामा हुनेमा बाहेक कुनै अभियुक्त उपरको अभियोग प्रमाणित हुने मनासिब आधार भएमा अदालतले निजसँग धरौट जमानत वा बैंक जमानत लिई तारिखमा राख्न सक्नेछ, तर बैंक जमानत बिना शर्तको र अदालतले तोके बमोजिमको अवधिसम्म अद्यावधिक हुन सक्ने हुनुपर्नेछ। उपदफा 1 बमोजिम धरौट जमानत वा बैंक जमानत नदिने अभियुक्तलाई अदालतले थुनामा राख्नेछ। दफा 69 तारिखमा राख्नुपर्ने। दफा 67 र दफा 68 को अवस्थामा बाहेक अन्य अवस्थामा अभियुक्त अदालतमा हाजिर भएपछि निजलाई तारिखमा राखी मुद्दाको पूर्वपक्ष गर्नुपर्नेछ। दफा 70 थप धरौट जमानत वा बैंक जमानत माग्न सकिने। कुनै अभियुक्तबाट लिएको धरौट जमानत वा बैंक जमानतको रकम पछि अपर्याप्त भएको देखिन आएमा अदालतले निजसँग थप धरौट जमानत वा बैंक जमानत माग्न सक्नेछ। उपदफा 1 बमोजिमको थप धरौट जमानत वा बैंक जमानत दिन सकेमा त्यस्तो अभियुक्तलाई अदालतले थुनामा राख्न सक्नेछ। दफा 71 कार्यवाहीको जुनसुकै अवस्थामा पनि थुनामा वा जमानतमा राख्न सकिने। मुद्दाको कार्यवाही जुनसुकै अवस्थामा पुगेको भए तापनि अदालतले प्रमाण बुझ्दै जाँदा अभियुक्तलाई अवस्था अनुसार दफा 67 बमोजिम थुनामा राख्न वा दफा 68 बमोजिम निजसँग धरौट जमानत वा बैंक जमानत माग्न सक्नेछ र सुरुमा पूर्वपक्षको लागि अभियुक्तलाई थुनामा नराखेको वा निजसँग धरौट जमानत वा बैंक जमानत नलिएको कारणले मात्र पछि निजलाई थुनामा राख्न वा निजसँग धरौट जमानत वा बैंक जमानत माग्न अदालतलाई बाधा परेको मानिने छैन। दफा 67 वा दफा 68 बमोजिम थुनामा परेको कुनै अभियुक्त कसुरदार होइन भन्ने प्रमाणित हुन सक्ने कुनै मनासिब आधार प्राप्त हुन आएमा मुद्दाको कार्यवाही जुनसुकै अवस्थामा पुगेको भए पनि त्यस्तो विषयमा सुनवाई गरी अदालतले निजलाई थुनाबाट छोड्ने आदेश दिन सक्नेछ। दफा 72 धरौट जमानत वा बैंक जमानतको रकम तोक्ने आधार। यस परिच्छेद बमोजिम लिनुपर्ने धरौट जमानत वा बैंक जमानतको रकम तोक्दा देहायको कुरा विचार गरी मनासिब किसिमले तोक्नुपर्छ। कसुरको प्रकृति र गम्भीरता।
अभियुक्त वा कसुरको आर्थिक अवस्था तथा पारिवारिक स्थिति, अभियुक्त वा कसुरदारको उमेर वा शारीरिक स्थिति, निजले पहिले कुनै कसुरमा कसुरदार ठहरी सजाय पाएको वा नपाएको, निजले एकै वारदातमा विभिन्न कसुर गरे वा नगरेको, निजलाई भएको वा हुन सक्ने सजाय र निजले बेहोर्नु पर्ने क्षतिपूर्ति, कसुरबाट सृजित परिणाम, कसुरमा साबिती भए वा नभएको, असहाय वा अशक्त व्यक्ति वा गर्भवती वा दुधे बालबालिका भएकी महिला अभियुक्त रहेको वा बैंक जमानतको रकम घटी वा बढी भई मनासिब कारण देखाई मुद्दाको कुनै पक्षले निवेदन दिएमा पुनरावेदन सुन्ने अदालतले त्यस्तो विषयमा सुनवाई गरी त्यस्तो धरौट जमानत वा बैंक जमानत रकम थप घट गर्ने वा परिवर्तन गर्ने आदेश दिन सक्नेछ। पुनरावेदन सुन्ने अदालतमा निवेदन गर्न सकिने। दफा 73। पुनरावेदन सुन्ने अदालतमा निवेदन गर्न सकिने। यस परिच्छेद बमोजिम भएको थुनछेक वा तोकिएको धरौट जमानत वा बैंक जमानतमा चित्त नबुझ्ने पक्षले एक तहसम्म पुनरावेदन सुन्ने अदालतमा निवेदन दिन सक्नेछ। तर जन्मकैद वा 10 वर्ष वा सोभन्दा बढी कैद सजाय हुन सक्ने कसुरमा भएको थुनछेकको आदेश बेरित भएको प्रश्नमा एक तहभन्दा माथिको पुनरावेदन सुन्ने अदालतमा पनि निवेदन दिन सकिनेछ। दफा 74। धरौट जमानत वा बैंक जमानत लिँदा कागज गराउनु पर्ने। यस परिच्छेद बमोजिम कुनै व्यक्तिबाट धरौट लिँदा अदालतबाट तोकिएको समय र स्थानमा त्यस्तो व्यक्ति उपस्थित नभएमा धरौट जफत हुने शर्त उल्लेख गरी अनुसूची 29 बमोजिमको ढाँचामा कागज गराउनु पर्नेछ। यस ऐन बमोजिम जमानत वा बैंक जमानत लिँदा जमानतको रकमको बमोजिमको सम्पत्ति जमानत लिनुपर्नेछ। जमानत दिनुपर्ने व्यक्तिले आफ्नो सम्पत्ति जमानत दिएको भए अदालतबाट तोकिएको समय र स्थानमा आफू उपस्थित नभएमा जमानतको रकम जमानत रहेको त्यस्तो सम्पत्ति वा निजको अरू कुनै सम्पत्तिबाट असुल गर्ने शर्त उल्लेख गरी निजबाट अनुसूची 30 बमोजिमको ढाँचामा कागज गराउनु पर्नेछ। स्पष्टीकरण। यस परिच्छेदको प्रयोजनको लागि जमानत भन्नाले बैंक जमानतलाई समेत सम्झनुपर्छ। यस परिच्छेद बमोजिम जमानत दिनुपर्ने व्यक्तिको लागि अरू कसैले आफ्नो सम्पत्ति जमानत दिएको भए अदालतबाट तोकिएको समय र स्थानमा निजलाई उपस्थित नगराएमा जमानतको रकम त्यस्तो जमानत रहेको सम्पत्ति वा आफ्नो अरू कुनै सम्पत्तिबाट असुल गर्न निजको मन्जुरी रहेको बेहोरासहितको शर्त गराई त्यस्तो व्यक्तिसँग अनुसूची 31 बमोजिमको ढाँचामा कागज गराउनु पर्नेछ। यस दफा बमोजिम जमानत दिइएको सम्पत्तिको मूल्य पछि कुनै कारणवश घट्न गएमा त्यस्तो जमानत दिने व्यक्तिले त्यस्तो घटेको मूल्य बराबरको सम्पत्ति अदालत समक्ष पेश गर्नुपर्नेछ। दफा 75। धरौटी जफत हुने। यस परिच्छेद बमोजिम धरौट राख्ने व्यक्ति अदालत समक्ष तोकिएको तारिखमा उपस्थित नभएमा निजले राखेको धरौटी जफत हुनेछ। यस परिच्छेद बमोजिम राखिएको धरौटी अचल सम्पत्ति रहेछ भने त्यस्तो व्यक्तिले बुझाउनु पर्ने रकम बराबरको सम्पत्ति बिक्री वा असुल गरी अरू सम्पत्ति निजलाई फिर्ता गर्नुपर्नेछ। दफा 76। धरौट फिर्ता र जमानत फुकुवा हुन सक्ने। अदालतमा दायर भएको मुद्दामा यस परिच्छेद बमोजिम अभियुक्तलाई थुनामा राख्ने आदेश भएमा थुनामा राख्नु अघि निजले राखेको धरौट वा जमानत फुकुवा गरिदिनु पर्नेछ। अदालतले कुनै मुद्दाको सिलसिलामा कुनै अभियुक्तबाट लिएको धरौटी वा जमानत हुँदा अभियुक्तले सफाई पाएमा यस परिच्छेदमा अन्यथा व्यवस्था भएकोमा बाहेक तुरुन्त फिर्ता वा फुकुवा गरिदिनु पर्नेछ। दफा 77। खास अवधिभित्र मुद्दा फैसला नभएमा थुनाबाट छोड्न सकिने। यस परिच्छेद बमोजिम पूर्वपक्षको लागि थुनामा राखिएको कुनै अभियुक्तको सम्बन्धमा प्रमाण बुझ्न पहिलो पटक तारिख तोकिएको मितिले एक वर्षभित्र मुद्दाको किनारा हुन नसकेमा त्यस्तो अभियुक्तलाई थुनामा राखिएको भए धरौटी वा जमानत लिई मुद्दाको कारबाही सकिनेछ। तर जन्मकैद वा 10 वर्ष वा सोभन्दा बढी कैदको सजाय हुने कुनै कसुरको अभियोग लागेको कुनै अभियुक्त दफा 67 बमोजिम थुनामा परेको रहेछ भने निजको सम्बन्धमा यो दफा लागू हुने छैन। पटक्के कसुरदारलाई अदालतले मनासिब सम्झेमा थुनामै राखी कारबाही गर्न सक्नेछ।
कुनै अदालतले उपदफा 1 बमोजिम कुनै अभियुक्तलाई छाड्न आदेश दिएकोमा त्यसरी छाड्ने आदेश दिएको 3 दिनभित्र पुनरावेदन सुन्ने अदालतलाई त्यसको जानकारी गराउनु पर्नेछ। दफा 78। थुनामा राख्न सकिने अधिकतम अवधि। यस परिच्छेदमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि अभियुक्तलाई निज उपर लगाइएको अभियोग प्रमाणित भएमा हुन सक्ने अधिकतम कैदको सजायको अवधिभन्दा बढी अवधिसम्म थुनामा राखिने छैन। दफा 79। आदेश पर्चा खडा गर्नुपर्ने। यस परिच्छेद बमोजिम कुनै अभियुक्तलाई थुनामा राख्दा, थुनामा राखिएको अभियुक्तलाई छोड्दा वा कुनै अभियुक्तसँग धरौट वा जमानत लिँदा वा थपघट वा परिवर्तन गर्दा वा दफा 77 बमोजिम थुनाबाट छाड्दा अदालतले कारणसहितको आदेश पर्चा खडा गर्नुपर्नेछ। दफा 80। थुनुवा पुर्जी दिनुपर्ने। यस परिच्छेद बमोजिम कुनै व्यक्तिलाई थुनामा राख्दा त्यसको कानूनी आधार र कारण खुलाई अधिकार प्राप्त अधिकारीले अनुसूची 32 बमोजिमको ढाँचामा थुनुवा पुर्जी दिई थुनामा राख्नुपर्नेछ।